तपाई अगमबाणीमा, दर्शनमा, चंगाईमा, प्रकाशमा, अन्य भाषामा, विभिन्न प्रकारको शक्तिशाली कार्यहरूमा तपाई अगाडि बढ्दै हुनुहुन्छ भने तपाई एकदमै सही बाटोमा हुनुहुन्छ। तर मेरो प्रिय मित्र, आज्ञाकारिता चाहिँ छ कि छैन? किनभने आज्ञाकारिता बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन शक्तिशाली परमेश्वरको उपस्थिति र उहाँको ठूलो अनुग्रहद्वारा वृद्धि हुनलाई अनि परमेश्वरको राज्यभित्र छिर्नको लागि तपाईँ र म यस ठाउँमा खडा भएका छौँ। अनि आजको दिन जान्नेछौँ कि यदि तपाईँ परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनभित्र ल्याउन चाहनुहुन्छ भनेदेखि, उहाँसँग बसिकन खान चाहनुहुन्छ भने, उहाँभित्र भएर तपाईँ जिउन चाहनुहुन्छ भनेदेखि, अथवा तपाईँको जीवनभित्र परमेश्वरलाई स्वागत गर्न चाहनुहुन्छ भनेदेखि हामीले के गर्न सक्छौँ? आज धेरै मानिसको प्रश्न यही हो, म पनि मेरो परमेश्वरलाई म भित्र ल्याउन चाहन्छु। अनि हामी प्रकाशको पुस्तक 20 अध्याय, जसको हामीले त्यहाँनिर प्रकाशको पुस्तक 3 अध्याय जसको हामी 20 पदलाई गएर पढ्यौँ भनेदेखि यहाँनिर एउटा मिठो गरिकन लेखेको हामी थाहा गर्न सक्दछौँ। यसरी भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वरलाई सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन गर्नेछु र खानेछु र त्यसले मसँग खानेछ। आमेन। परमप्रभुको यो वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। अनि आजको यो दिन यो वचन हामी सबै विश्वासीलाई थाहा छ। हरेक विश्वासीको एउटै प्रश्न छ, यो हरेक विश्वासीले एउटा कुरालाई घोषणा गरेको हुन्छ, मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ, मेरो परमेश्वरले मलाई स्वतन्त्र गर्नुहुन्छ अनि उहाँ म भित्र आउनुहुन्छ अनि हामी सँगै बसिकन परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। मेरो प्रिय मित्र, यो साह्रै नै आशिषमय कुरा हो। यो तपाईँको घोषणा शक्तिशाली हो मेरो प्रिय मित्र। के तर तपाईँले यसको लागि आफूले आफूलाई तयार गर्नुभएको छ? प्रकाशको पुस्तक 3 अध्यायमा कि 20 पद मात्रै छ? यदि तपाईँले 17 देखि तलतिर हेर्नुहुन्छ भनेदेखि, 17 देखि 19 सम्म हेर्नुहुन्छ भनेदेखि कस्तो परिस्थितिमा तपाईँको परमेश्वर तपाईँलाई ढकढक्याउनुहुन्छ भनेर लेखेको छ। न त धेरैजना मानिसहरूले यो कुरा नबुझेको कारण, यो कुरालाई उनीहरूले आफ्नो जीवनमा थाहा नगरेको कारण उनीहरू प्रकाश 3:20 दाबी गर्छन् अनि उनीहरूको जीवनमा पुरा हुँदैन। म आज तपाईँलाई उत्साह दिन चाहन्छु, प्रकाश 3:20 कसरी तपाईँको जीवनमा पुरा हुन्छ सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। यहाँ 17 गएर तपाईँले हेर्नु भने यसरी भन्नुहुन्छ, प्रकाश 3:17, म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भन्ने तिमीहरू भन्दछौ, तर तिमीहरूलाई थाहा छैन तिमीहरू त दुखी, दरिद्र अनि दयनीय, अन्धा र नाङ्गा छौ भनिकन परमप्रभु भन्नुहुन्छ। आज धेरैजना विश्वासीको निम्ति यहाँनिर बोल्दै गर्दा यो अन्य जातिको निम्ति बोलेको शब्द होइन मेरो प्रिय मित्र, एउटा विश्वास गर्ने विश्वासी भाइको निम्ति बोल्नुभएको शब्द हो। अनि यहाँनिर परमेश्वर भन्नुहुन्छ, तिमीहरू भन्छौ म विश्वासमा धनी छु, मसँग दान र वरदानहरू छ, मलाई के पनि कुराको खाँचो छैन भनिकन एउटा विश्वासीले बोल्ने काम गर्छ। अनि जब त्यो व्यक्तिले बोल्छ अनि परमेश्वर भन्नुहुन्छ, तर तिमीहरूलाई थाहा छैन मेरो प्रिय मित्रहरू, तिमीहरूलाई थाहा छैन मेरो छोराछोरीहरू, तिमीहरू त दुखी छौ, तिमीहरू त दयनीय छौ, तिमीहरू त दरिद्र छौ, तिमीहरू त अन्धा छौ, तिमीहरू त नाङ्गा छौ भनिकन यहाँनिर बोलेको हामी पाउँदछौँ। अनि किन परमेश्वरले यो भन्नुभयो? यो चाहिँ मुख्य कुरा हो मेरो प्रिय मित्र। यदि तपाईँले मत्तीको पुस्तक 7 अध्याय जसको म तपाईँलाई पढिदिन्छु, मत्तीको पुस्तक 7 अध्याय जसको 20 अनि 21 अनि 22 पदलाई गएर तपाईँले हेर्नुभयो भनेदेखि यहाँ यसरी लेखेको हामी पाउँदछौँ। 20ले भन्नुहुन्छ, 7:20, मत्ती 7:20, यसरी ती अगमवक्ताहरूलाई तिमीहरूले फलबाट चिन्नेछौ। मलाइ प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। 22 अनि त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेकौँ शक्तिशाली कामहरू गरेनौँ? अनि 23मा परमप्रभु भन्नुहुन्छ, अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भनिकन लेखेको छ। हेर्नुहोस् त, अघि यहाँनिर प्रकाशको पुस्तक 3 अध्यायको 17ले भने जस्तै गरी म धनी छु, मसँग धन सम्पत्ति छ, मसँग सबै कुरा प्रशस्त छ, मेरो जीवनमा कुनै कुराको खाँचो र अभाव छैन भन्नेहरू भनेर लेख्दै गर्दा यहाँनिर परमप्रभु भन्नुहुन्छ, मलाइ प्रभु प्रभु भन्नेहरू। अनि त्यो व्यक्ति कस्ता खालका रहेछन् त भन्दा उनीहरूले भन्छन् हामी त अगमबाणी बोल्नेहरू, हामीहरू त भूतहरू धपाउनेहरू, हामी त अनेकौं शक्तिशाली काम गर्नेहरू भनेर लेखेको छ। अनि त्यो व्यक्तिले साह्रै उसलाई लागेको छ म धनी छु, म आत्मामा धनी छु, म अभिषेकमा धनी छु, ममा परमप्रभु हुनुहुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ त्यसले, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हौ भनिकन यहाँनिर प्रभुले बोल्नुहुन्छ। भन्नुको अर्थ तपाईसँग के छ भन्ने कुराले फरक पार्दो रहेन रहेछ मेरो प्रिय मित्र। तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ, तपाईँ कतिको धनी हुनुहुन्छ, तपाईसँग कतिको प्रशस्तता छ भन्ने कुराले फरक नपार्दो रहेछ। तर के तपाईँ परमेश्वरको आज्ञाकारी हुनुहुन्छ? के परमेश्वरले चिने जस्तै व्यक्ति हुनुहुन्छ? किन त भन्दा यहाँनिर परमप्रभुले बोल्नु भएको कुरा चाहिँ 23ले भन्छ, अनि म तिनीहरूलाई सफासँग भन्छु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन, किन त ए अधर्म काम गर्नेहरू भनेर भन्नुहुन्छ। भन्नुको अर्थ धार्मिकतामा जिउनेहरूलाई परमेश्वरले चिन्नु हुँदो रहेछ, धार्मिकताको बाटो लाग्नेहरूलाई परमेश्वरले चिन्नु हुँदो रहेछ, धार्मिकताको महिमामा खडा हुनेलाई परमेश्वरले चुन्नु हुँदो रहेछ। यसको अर्थ के म अब अगमबाणीको विरोधी हो त? के म अन्य भाषाको विरोधी हो त? के म चङ्गाईको विरोधी हो त? होइन मेरो प्रिय मित्र, म यो कुरालाई स्वीकार गर्छु। अनि म आफैलाई पनि परमेश्वरले यो वरदानले भर्नु भएको छ, मेरो जीवनमा नै परमेश्वरले यो अनुग्रहलाई दिनुभएको छ। चङ्गाईको वरदान हामी हरेक विश्वासीलाई दिनुभएको छ, अगमवाणीको वरदान हामी हरेक विश्वासीलाई दिनुभएको छ, अन्य भाषाको वरदान हामी हरेक विश्वासीलाई दिनुभएको छ। तर यदि हामीले यसलाई गलत प्रकारले चलायौँ भनेदेखि नि यसले महिमा ल्याउँदैन, यसले हामीलाई घमण्डी तुल्याउँछ, यसले हामीलाई अहङ्कारी तुल्याउँछ। के भन्छ? म त धनी छु, म त सबै कुरा मसँग छ, मसँग नभएको केही पनि कुरा छैन, मसँग प्रशस्तता छ भनिकन त्यो व्यक्तिले बोल्छ। तर परमप्रभुले के भन्नुभयो? प्रकाशको पुस्तक 3 अध्यायको 17 पदमा त भन्दा उहाँले भन्नुहुन्छ, म धनी छु, मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन तिमीहरू भन्छौ, तर तिमीहरूलाई थाहा छैन तिमीहरू त दुखी छौ, दयनीय छौ, दरिद्र छौ, अन्धा छौ अनि नाङ्गा छौ भन्नु खोजेको के हो? अन्धो र नाङ्गो के हो मेरो प्रिय? त अन्धो कहाँ हिँड्दैछ थाहा हुँदैन, नाङ्गो आफ्नो लाज ढाक्नै सक्दैन, दरिद्रसँग खानेकुरा केही हुँदैन, दयनीय भनेकोले केही पनि गर्नै सक्दैन। यो कहाँ हो? यो नरक हो मेरो प्रिय मित्र, यो पापको त्यो बन्धन हो मेरो प्रिय मित्र, जहाँनिर आज शैतान तपाईँ र मलाई लाने योजनाको निम्ति तयार भएको छ। हाम्रा धेरै भाइ बहिनीहरूलाई, हाम्रो धेरै परिवारलाई शैतानले त्यो बाटोभित्र लाँदै गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण त बाइबलले भन्छ स्वर्ग जाने बाटो चाहिँ साँगुरो छ, अनि त्यो बाटो चाहिँ क्रुसलाई बोकेर हिँड्नुपर्छ, आफ्नो दुःखलाई बोकेर हिँड्नुपर्छ भनिकन बाइबलले भनेको छ। अनि आजको दिन हामी के गर्दैछौँ मेरो प्रिय मित्र? के हामी परमेश्वरमाथि भरोसा गर्दैछौँ? के हामी परमेश्वरमाथि विश्वास गर्दैछौँ? कि हामी यत्तिकै बोल्दैछौँ कि यूहन्ना 3:20, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनियो र ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु, त्योसँग मसँग खानेछु र म त्यसले मसँग खानेछ। आज हामी यो वचनलाई, प्रतिज्ञालाई दाबी गर्छौँ। तर के तपाईँले आफूलाई जाँच्नुभयो मेरो प्रिय मित्र? तपाईँले 18 गएर प्रकाश 3:18 हेर्नु यसरी लेखेको छ, यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र तिमीले देख्न सक भनी तिम्रो आँखामा लगाउनलाई मलम, यी सबै मबाट किन्न तिमीलाई सल्लाह दिन्छु भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ नि आज परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, ए मेरो धनी छोराछोरीहरू, ए आफूलाई समृद्ध छान्ने छोराहरू, ए आफूलाई धन र सम्पत्तिले भरिएका छोराछोरीहरू, आफैले केही पनि खाँचो छैन भन्ने छोराछोरीहरू, म कहाँ हौ? अनि तिमीले पहिलो कुरा के किन? आगोले खारिएको सुन भनेको के हो? पवित्रतालाई मेरो प्रिय मित्र, यति पवित्रता, यति पवित्रता आगोलेमा खारिएपछि के रहन्छ? के पनि त्यहाँ अशुद्ध कुरा रहँदैन, सबै कुरा खरानी हुन्छ, तर जे रहन्छ नि त्यो चाहिँ शुद्धता रहन्छ। अनि आज परमप्रभु भन्नुहुन्छ, आऊ म कहाँ, तिमीले यो शुद्ध पवित्रतालाई लिनुपर्दछ। दोस्रो कुरा, तिम्रो नग्नताको वस्त्र ढाक्नलाई धार्मिकताको वस्त्र तिमीले पहिरिनुपर्छ। अनि आजको दिन परमेश्वर तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ, हे मेरो छोराछोरीहरू, म कहाँ आऊ, ममा विश्वास गर, ममा भरोसा गर, म तिमीलाई विजय दिन्छु। यो परमेश्वरको आज्ञा हो मेरो प्रिय मित्र, परमेश्वरको उत्साह हो मेरो प्रिय मित्र। अनि यदि तपाईँले यसलाई लिनुभयो भने, यदि यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने तपाईँ साँच्चै नै बाँच्नुहुनेछ, तपाईँ जीवित रहनुहुनेछ। बाइबलले यही नै बताएको छ। त्यसकारण 19ले भन्छ, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु, ताडना दिन्छु, यसकारण उत्साहित हौ र पश्चाताप गर भनिकन बोल्नुहुन्छ। आजको दिनमा नि हामी विश्वासी जनहरूलाई पश्चातापको धेरै नै खाँचो छ मेरो प्रिय मित्र। हामी धेरैपल्ट हामीलाई लाग्छ म धर्मी छु, ममा केही कमी छैन, ममा केही अभाव छैन, ममा थियोलोजिकल ज्ञान छ, मसँग ईश्वर शास्त्रको सबै कुरा म जान्दछु, बाइबलले भनेका सबै कुरा म जान्दछु। मेरो प्रिय मित्र, तपाईँले सबै कुरा जान्नुभयो अनि तपाईँलाई थाहा छ बाइबलमा एउटा यस्ता व्यक्ति छन्, फरिसी र शास्त्री अनि सदुकीहरू, उनीहरूलाई बाइबल कण्ठस्थै थियो तर उनीहरूले येशूलाई चिन्न सकेनन्। आज धेरैजना व्यक्ति पनि यस्तै भएका छन्, बाइबल कण्ठस्थ छ तर येशूको प्रेमलाई जान्न सकेनन्, येशूको उपस्थितिलाई चिन्न सकेनन्। धेरैजनाको त बाइबल त एउटा सेवकाई त ड्युटी भएको छ, धेरैजनाको निम्ति मण्डली त एउटा ड्युटी जस्तो भएको छ, भूत ठाउँ जस्तो भएको छ। अनि आज त्यस्तै प्रकारलाई प्रभुले तपाईँलाई बोलाउनु भएको त होइन नि मेरो प्रिय मित्र। त्यसकारण त मत्तीको पुस्तक 7 अध्यायको 20 अनि 21 पदमा भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यको हकदार बन्ने छैनन्, तर जसले उहाँका आज्ञाहरूलाई पालन गर्छ, जसले उहाँका इच्छाहरूलाई पुरा गर्दछ, त्यही मात्रै स्वर्ग राज्यको हकदार बन्नेछ भनेर लेखेको छ। त्यसकारण आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो इच्छा पुरा गर्दै हुनुहुन्छ? मेरो प्रिय मित्र, संसारको मानिसले तपाईँको इच्छा बुझ्ला नबुझ्ला, तपाईँको चलाखी बुझ्ला या नबुझ्ला, तपाईँले संसारको मानिसलाई धोका दिँदै गरेको होला, तर मेरो प्रिय मित्र, स्वर्गलाई कसैले धोका दिन सक्दैन, किनभने उहाँ हिजो आज र भोलि जान्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, म तिम्रो मनका भित्र गहिरा रहस्यका कुरालाई म जान्दछु भनिकन परमेश्वर बोल्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि साँच्चै नै त्यो अनन्तताको निम्ति जाने हो भनेदेखि, त्यो स्वर्गीय महिमाको निम्ति आफूले आफूलाई तयार गर्ने हो भनेदेखि तपाईँले नि मानिसहरूलाई झुक्क्याउनु पर्दैन, परमेश्वरलाई झुक्क्याउनु पर्दैन, किनभने कसैले पनि झुक्क्याउन सक्दैन। जसलाई जसले लुकाउन खोज्छ नि, स्वर्गले त्यो उजागर गर्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि प्रकाश 3:20 अन्तर्गत परमेश्वरसँग बसेर खान चाहनुहुन्छ भनेदेखि एक प्रकार मत्तीको पुस्तक 7 अध्यायको 20 जस्तै गरिकन उहाँको इच्छामा हिँड्ने कोसिस गर्नुहोस्, उहाँको इच्छामा जिउने कोसिस गर्नुहोस्, उहाँको प्रतिज्ञालाई पालन गर्ने कोसिस गर्नुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै नयाँ तुल्याउनेछ र तपाईँलाई आशिष बनाउनेछ भनिकन म यो कुरालाई विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्रहरू, जीवन अनि परिस्थिति नयाँ छ मेरो प्रिय मित्र। जीवनमा परमेश्वर बदलाव ल्याउन सक्नुहुन्छ। परमेश्वरले जब काम गर्नुहुन्छ कुनै पनि कुराले त्यहाँनिर रोक्न सक्दैन भनेर बाइबलले बताएको छ। जहाँ परमेश्वरको राज्य बढिकन आउँछ, जहाँनिर परमेश्वरको उपस्थिति ओर्लिकन आउँछ, त्यहाँ कुनै पनि अन्धकारको शक्तिले त्यसलाई रोक्न सक्दैन। हामी यो घडी भजन सङ्ग्रह 34 अध्याय जसको 6 पदलाई 7 पदलाई पढ्नेछौँ। यसरी लेखेको छ, यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसका सबै कष्टबाट बचाउनु भयो भनेर लेखेको छ। आमेन। मेरो प्रिय मित्र, यो तपाईँको निम्ति, तपाईँ दुखित हुनुहुन्छ, म दुखित छु, अनि यो दुखित मानिसले परमेश्वरलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो। मेरो प्रिय मित्र, परमेश्वरले सुन्नुभयो, तपाईँको पुकारालाई परमेश्वरले सुन्नुभयो। तर कस्तो अवस्थामा? आगोले खारेको सुन पवित्रताको अवस्थामा, है, तपाईँको धार्मिकताको श्वेत वस्त्र धारण गरेको अवस्थामा, तपाईँले आफूले आफूलाई दीन र नम्र तुल्याएको अवस्थामा, तपाईँले आफूले आफूलाई सबैभन्दा कमजोर ठानेको अवस्थामा यदि तपाईँ परमप्रभुलाई पुकारा गर्नुहुन्छ भनेदेखि उहाँले सुन्नुहुन्छ, उहाँले तपाईँको कष्टबाट बचाउनुहुन्छ। आजको दिन तपाईँ बाँच्न चाहनुहुन्छ मेरो प्रिय मित्र? आजको दिन तपाईँ छुटकारा चाहनुहुन्छ? तपाईँको परमेश्वर छुटकारा दिन तयार हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 25 अध्यायको 17 भन्छ, मेरो हृदयका दुःखहरू बढेका छन्, मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। जब दाउदले यो कुरालाई घोषणा गर्नुहुन्छ, दाउदले भन्नुभएको छ, मेरो कष्ट बढेको छ, मेरो दुःख बढेको छ, तर परमप्रभु मेरो कुरालाई सुनिदिनुहोस्, मेरो प्रार्थनालाई सुनिदिनुहोस् र मलाई मुक्ति दिनुहोस्। यो परमेश्वरको योजना हो। यहाँबाट परमेश्वरले काम गर्नुहुन्छ अनि यसले स्वर्गको ठुलो महिमा र आराधना गर्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन म तपाईँको जीवनमा नयाँ आशिषलाई बोल्न चाहन्छु। यदि तपाईँ परमेश्वरको राज्यमा हुँदै हुनुहुन्छ भनेदेखि तपाईँ अगमबाणीमा, दर्शनमा, चङ्गाईमा, प्रकाशमा, अन्य भाषामा, विभिन्न प्रकारको शक्तिशाली कार्यमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ एकदमै सही बाटोमा हुनुहुन्छ। तर मेरो प्रिय मित्र, आज्ञाकारिता चाहिँ छ कि छैन? किनभने आज्ञाकारिता छैन भनेदेखि यसले तपाईँलाई बचाउन सक्दैन। यो तपाईँको धार्मिकताको कुरा होइन, मैले भनेको होइन मेरो प्रिय मित्र। मत्तीको पुस्तक 7 अध्यायको 21ले यही भन्छ, 20ले यही भन्छ, मलाइ प्रभु प्रभु भन्ने अनि मलाई मेरो नाउँमा अगमबाणी गर्ने, मेरो नाउँमा भूतहरू धपाउने, मेरो नाउँमा अनेकौं शक्तिशाली काम गर्नेहरू, उनीहरूले नि साँच्चै आशिष पाउँदैनन्। आज धेरैजनाले यसै गरेका छन्। भूतहरू भाग्छ, रोगहरू निको हुन्छ, समस्याहरू हटिजान्छ, प्रार्थना गर्दै गर्दा छुटकारा आउँछ। तर तपाईँलाई थाहा छ, एक दिन यो संसारबाट हामी बिदा हुनुपर्नेछ। मानिस जाति अमर छैन, मानिस जाति सधैँभरि संसारमा रहँदैन। जब तपाईँ संसारबाट बिदा हुँदै हुनुहुन्छ अनि स्वर्गले तपाईँलाई यसो भन्यो भने के हुन्छ होला? छोरा म त तँलाई चिन्दिनँ त, छोरी म त तँलाई चिन्दिनँ त। तपाईँले त्यो घडी भन्नुहुनेछ, मैले कति दशांश हालेको, मैले कति सेवा भेटी हालेको, मैले कति रुपियाँ पैसा चढाएको, मसँग भएका सबै कुरा मैले तपाईँको नाउँमा दिएको त, मैले त भूतहरूलाई पनि धपाएको, मैले त रोगीहरूलाई पनि निको पारेको। अनि परमेश्वरले भन्नुहुन्छ, ए अधर्म काम गर्नेहरू, म तँलाई चिन्दिनँ। यी मैले बोलेको होइन। मत्तीको पुस्तक 7 अध्याय 20 र 21 पदलाई पाठ गर्नुहोस् अनि तपाईँ आफूले आफूलाई सुधार्नुहोस्। किनभने 20ले भन्दछ, जसले उहाँको इच्छा अनुसार जिउँदछ, जसले आफूले आफूलाई उहाँमा अर्पण गर्दछ, त्यो व्यक्तिलाई परमेश्वरले साँच्चै नै आफ्नो राज्यमा स्वीकार गर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँनिर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, यहाँनिर भन्नुहुन्छ, 21लाई मैले पढिदिएँ, परमप्रभु मलाइ प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अब उहाँको इच्छा तपाईँले जान्नुपर्छ मेरो प्रिय मित्र। तपाईँले आफ्नो धन दिनुभयो, तपाईँले आफ्नो मान दिनुभयो, तपाईँले आफ्नो समय दिनुभयो, तपाईँले आफ्नो बुद्धिलाई दिनुभयो, तर उहाँको इच्छा जान्नु भएन भनेदेखि नै आज मेरो प्रिय मित्र तपाईँ लड्नुहुन्छ। अनि आज कतिजना व्यक्तिहरू हुनुहुन्छ, धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले परमेश्वरको वचनलाई त सुन्नुभयो, परमेश्वरको राज्यभित्र त आफूलाई तयारी गर्नुभयो, तर परमेश्वरको इच्छा तपाईँले जान्नु भएन। तपाईँ ललाथिरको लागिकन संसारको रीतिमा, संसारको थितिमा, संसारको विभिन्न प्रकारको परिस्थितिमा तपाईँ जिउँदै ख्रीष्टलाई पनि अपनाउँदै हुनुहुन्छ। अहिले धेरैवटा यस्ता झुन्डहरू सुरु भएको छ। विशेष गरी ती झुन्डहरूमा तपाईँले हेर्नुभयो भने हामी संसारका सबै कुरा गर्न सक्छौँ, हामीलाई कुनै पनि कुराले रोक्दैन, हामी जे पनि गर्न सक्छौँ। त्यसमा येशूलाई पनि हामी प्रचार गर्छौँ, येशूको पनि हामी महिमा गर्छौँ। हो मेरो प्रिय मित्र, गर्नुहोस् असल कुरा, किनभने तपाईँले परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। हो तपाईँको जीवनमा शान्ति, चङ्गाई र छुटकारा पनि आउँछ, किनभने मत्तीको पुस्तक 7 अध्यायको 21 र 22 ले भनेको छ, त्यहाँनिर उनलाई आउँछ, उसको जीवनमा चङ्गाई पनि हुन्छ, उसको जीवनमा आनन्द पनि हुन्छ, उसको जीवनमा छुटकारा पनि हुन्छ। तर मेरो प्रिय मित्र, तपाईँले एकचोटि याद गर्नुपर्ने कुरा कि तपाईँले बाइबललाई पुरा गर्नुभयो, किनभने स्वर्ग राज्य चाहिँ बाइबल पुरा नगर्ने व्यक्तिलाई लानुहुन्न, उहाँको इच्छा पालन नगर्ने व्यक्तिलाई उहाँले लानुहुन्न। त्यसकारण म तपाईँलाई यो उत्साह दिन्छु, बाइबल अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको महिमामा खडा हुनुहोस्, अनि तपाईँलाई एक दिन जब परमेश्वरको राज्यमा जाने दिन आउँछ नि, अनि उहाँको ढोका तपाईँको निम्ति खोलिनेछ, मेरो निम्ति खोलिनेछ। आज क्रिस्चियन जातिहरू यस्तो मलाई लाग्छ दुःखदायी जाति हो, किनभने क्रिस्चियनहरूले आज प्रभुको निम्ति भनिकन धेरै कुरालाई छोडेको छ, तर कतिवटा बन्धनहरू यस्तो बन्धनमा परेको छ, कतिपल्ट सेवकाईको हिसाबमा बन्धन परेका छ, कतिपल्ट लिडरहरूले उहाँहरूलाई बन्धन पार्नु भएको छ, कतिपल्ट उहाँहरू आफ्नै प्रकारले उहाँहरू बन्धनमा पर्नु भएको छ। अनि तपाईँ यस संसारमा पनि बन्धनमा पर्नुभयो अनि माथि पनि तपाईँ जान पाउनु भएन भने तपाईँको निम्ति भन्दा डरलाग्दो कुरा के होला? तपाईँ स्वर्गको निम्ति आफूले आफूलाई समर्पण गर्दै गर्दा संसारको 2-4 दिनको दुःखलाई सहन नसकेर तपाईँले आफ्नो रीति थिति, पुरानो स्वभाव, पुरानो चालचलन सबै छोडेर तपाईँ यता आउनुभयो, अनि त्यो अनन्ततामा चाहिँ तपाईँ त्यहाँनिर जान पाउनु भएन भने, किनभने बाइबलले भनेको छ, प्रकाशको पुस्तक 21 अध्यायको 8 पदले भन्छ, तर त्यो दोस्रो मृत्यु हो, अनि त्यहाँनिर चाहिँ गन्धक र आगो कहिल्यै निप्दैन, त्यहाँनिर चाहिँ त्यहाँ रोदन, कराई, चिच्याई, कहला त्यहाँनिर भइरहन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, एकचोटि फर्किनुहोस्, एकचोटि बाइबलतिर फर्किनुहोस्, बाइबल अध्ययन गर्नुहोस्। अनि लिडरले के भन्छ होइन, मैले के भन्छ भन्ने कुरा होइन मेरो प्रिय मित्र, बाइबलले के भन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। लिडरलाई आफ्नै शिक्षा छ, लिडरको आफ्नै तरिकाको इच्छा र योजना छ मेरो प्रिय मित्र, तर वचनले के भन्छ? यसको अर्थ मैले तपाईँलाई अगुवाको विरोधमा जानुस् भन्न खोजेको होइन। यसको अर्थ यो हो, तपाईँले बाइबललाई चाहिँ अध्ययन गर्नुपर्छ। यदि बाइबल छोडेर तपाईँ अगुवाको विरोधमा जानु पर्यो भने के पनि फरक पर्दैन, किनभने तपाईँ परमेश्वरको विरोधी हुनु चाहिँ हुँदैन भनेर लेख्छ। किनभने जसले चाहिँ मानिसको विरोध गर्छ, मानिससँग उसको चाहिँ त्यहाँनिर लडाइँ छ, झगडा छ भने परमेश्वर उसको पक्षमा बोलिदिनुहुन्छ। तर तपाईँको लडाइँ परमेश्वरकै पक्षमा भयो भने तपाईँको पक्षमा बसेर को बोलिदिने? परमेश्वरसँगै तपाईँको युद्ध भयो भने कसले तपाईँलाई सहायता गर्ने? त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमप्रभुको राज्यमा जाने, उहाँसँग बस्ने र उहाँसँग खाने हो भने आफूले आफूलाई सुधार्नुहोस्, आफूले आफूलाई जाँचेर हेर्नुहोस्, बाइबल पढ्नुहोस्, अनि यसले तपाईँलाई कसरी अगुवाई गर्छ यसबाट हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुहोस्। हाम्रा सबै पापबाट, हाम्रा सबै अधर्मबाट, हाम्रा सबै दुर्बलताबाट, हाम्रा सबै कमजोरीहरूबाट हामीलाई महिमित तुल्याउनुहोस्। हाम्रो जीवनबाट तपाईँको स्वतन्त्र महिमा, हाम्रो जीवनबाट तपाईँको ठुलो छुटकारा, हाम्रो जीवनबाट तपाईँको ठुलो चङ्गाई तपाईँले खडा गर्नुहोस् र हामीलाई तपाईँको नाउँमा, हामीलाई तपाईँको उपस्थितिमा, हामीलाई तपाईँको सामर्थ्यमा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई अगुवाई गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ र मलाई प्रेम गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण आफूले आफूलाई जाँचेर हेरौँ, आफूले आफूलाई एकचोटि विचार गरौँ, हामी कहाँ जाँदैछौँ, कुन बाटोको लागि हामी तयार हुँदैछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा तपाईँको जीवनमा नयाँ उत्साह, नयाँ छुटकारा, नयाँ स्वतन्त्रता हुनेछ अनि तपाईँद्वारा एउटा सुसमाचारको काम पनि हुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि विशेष गरिकन बेथेल मण्डली भवनको निम्ति हामीले जुन मर्मत गर्दैछौँ त्यसको लागि हामीले प्रार्थना गरिरहेका छौँ, तयारी गर्दैछौँ, कतिवटा कुरा जुटाउनु पर्ने कुरा जुटाउँदैछौँ, त्यसको लागि हजुरले प्रार्थनामा याद गरिदिनु होला। र तपाईँले दिनुभएको सहायता र प्रार्थनाको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै पाहुना घरको निम्ति तपाईँले गरेको प्रार्थना परमेश्वरको उद्देश्य र योजना अनुसार हुन सकोस् भनिकन, परमेश्वरले आफ्नो महिमा त्यहाँबाट लिन सक्नुभएको होस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। र जो कोही पनि तपाईँहरू हुनुहुन्छ, तपाईँलाई साँचो समस्यामा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, हामीसँग परमेश्वरको महिमामा जोडिनेछौँ, हामी प्रार्थना गर्नेछौँ, एउटाले अर्कालाई हामीलाई सहायता, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। र साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा आफ्नो विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ र परमेश्वरलाई हामी धन्यवाद दिँदै उहाँमा कोष हामी आशित हुनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।